लाज लाग्यो मलाई त।
गङ्गु छेत्री काण्ड एक भाइरल घटनाले दिएको चेतावनी। पछिल्ला केही हप्तादेखि नेपाली सामाजिक सञ्जालमा एक नाम निकै भाइरल भएको छ, गङ्गु छेत्री। टेलिग्रामदेखि लिएर टिकटक, फेसबुक, ट्विटर, एक्ससम्म सबै जस्तो प्लेटफर्ममा गङ्गु छेत्रीको काण्डको चर्चा चलिरहेको छ। आजको यो भिडियोमा हामी बुझ्नेछौँ हो गङ्गु छेत्री काण्ड, यसको सामाजिक, कानुनी र नैतिक असर के के छन् र यसले हामीलाई के सन्देश दिएको छ।
लाज लाग्यो मलाई त।
नेपाली स्ल्याङमा काण्ड भन्नाले प्राय कुनै ठूलो विवाद, लिक भएको भिडियो वा गोप्य कुरालाई जनाइन्छ जुन सार्वजनिक हुन्छ। गङ्गु छेत्री काण्ड पनि यस्तै एक भाइरल काण्ड हो जसले हाम्रो डिजिटल समाजको कालो पाटोलाई उजागर गरिदिएको छ। कसरी सुरु भयो त यो घटना? भन्दैमा घटना सुरु हुन्छ टेलिग्रामबाट। एक भिडियो जसमा गङ्गु छेत्रीलाई व्यक्तिगत र गोप्य अवस्थामा देखिएको दावी गरिएको छ। एकाएक केही टेलिग्राम ग्रुपहरूमा फैलिन थाल्यो। यी ग्रुपहरू प्राय भाइरल वा संवेदनशील सामग्री सेयर गर्ने कुख्यात ग्रुपहरू हुन्। भिडियो सेयर भएको केही घण्टामै हजारौं प्रयोगकर्ता बीच फैलिएको र चाँडै नै टिकटक, फेसबुक र ट्विटर जस्ता प्लेटफर्ममा समेत पुगेको थियो। टेलिग्राम अहिले दक्षिण एसियामा अत्यन्त लोकप्रिय एप हो। ग्रुप च्याट, गोप्यता अनि एनोनिमस सेयरिङका लागि। तर यही सुविधा कतिपयको जीवनमा दुःखदायी बन्न सक्ने देखियो गङ्गु छेत्रीको केसमा। कतिपय ग्रुपहरूले आफ्नै नाम गङ्गु छेत्री काण्ड 7 राखे, जसले स्पष्ट देखाउँछ कि कसरी विवादलाई प्रयोग गरेर क्लाउट र फलोवर्स बटुल्ने प्रवृत्ति बढ्दछ। यो काण्डले जनमतलाई दुई भागमा बाँड्यो। एकातिर केहीले गङ्गु छेत्रीको गोपनीयतामा उल्लङ्घन भएको भन्दै उनको समर्थन गरे, अर्कोतिर इन्टरनेटको पुरानै बानी ट्रोलिङ, मिम अनि आलोचना पनि सुरु भयो। धेरै प्रयोगकर्ताहरू त गङ्गु छेत्री भिडियो लिङ्क खोज्दै हिँडे, बिना सोचेको कि यसले कानुनी र नैतिक दुवै असर पार्न सक्छ। नेपालमा विद्युतीय कारोबार एन्ड इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट र साइबर अपराध सम्बन्धी कानुनहरू अनुसार कसैको अनुमति बिना गोप्य भिडियो सेयर गर्नु अवैध हो। यदि तपाईँले यस्तो भिडियो हेर्नु, सेयर गर्नु वा ग्रुप लिङ्क सेयर गर्नुभयो भने तपाईँ आफै कानुनी कारबाहीको भागीदार बन्न सक्नुहुन्छ। टेलिग्रामले पनि यस्ता सामग्री रिपोर्ट गर्न सकिने सुविधा दिएको छ, तर कार्यान्वयन अझै कमजोर देखिन्छ। यो काण्डले हामीलाई एउटा ठूलो प्रश्न सोध्न बाध्य बनाउँछ। हामी किन यति चाँडै अरूको निजी जीवनमा चासो राख्छौँ? किन पीडितलाई दोषी बनाइन्छ र अपराधीहरू सजिलै उम्किन्छ? डिजिटल संसारमा हाम्रो उत्तरदायित्व के हो? गङ्गु छेत्री काण्ड केवल एक भाइरल घटना होइन, यो एउटा चेतावनी हो कि इन्टरनेट कहिले बिर्सदैन। एकपटक भाइरल भएपछि मान्छेको जीवन सधैँको लागि प्रभावित हुन सक्छ। हामीले विचार गर्ने जरुरी छ, के हामी आफ्नो मनोरञ्जनका लागि कसैको जीवन बर्बाद गर्न चाहन्छौँ? आजको यो डिजिटल ग्रुपमा योग्यता संरक्षण गर्नु सबैभन्दा चुनौतीपूर्ण कुरा बनेको छ। गङ्गु छेत्री काण्डले देखाएको छ, प्लेटफर्महरूको जिम्मेवारी, प्रयोगकर्ताको चेतना र कानुनी कडाई अत्यन्तै आवश्यक छ। अब समय आएको छ पीडितलाई दोषी देखाउने होइन, दोषीलाई कारवाही गर्ने सोच विकास गर्न। आउनुहोस्, डिजिटल सहानुभूति र उत्तरदायित्वका साथ अघि बढौँ। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि याद गर्नुहोस्, तपाईँले क्लिक गरेको एउटा लिङ्कले कसैको जिन्दगी नै बदल्न सक्छ।